सिर्जनारत हुनुहुन्छ। बहुविधा, कथा, कविता, उपन्यास, नाटक, लगभग सबैजसो विधामा उहाँ लेख्नुहुन्छ। र इन्द्रकुमार श्रेष्ठ सरीक एउटा जिम्मेवार लेखक, समाजका प्रति उत्तरदायित्व संवहन गर्न सक्ने लेखक हो। अब लेखाइका विभिन्न भाँति हुन्छ, तौर तरिका हुन्छ र त्यसका फरक फरक उद्देश्य पनि छ। हाम्रो जस्तो अथवा आम रूपमा वर्गीय समाजमा वर्गीय चिन्तन, वर्गीय चाहिँ संरचना अनुरूपको त्यो मान्छेको चिन्तन पनि स्थापित हुन्छ। अब साहित्यको उद्देश्य के हो भनेर खोजी गर्ने हो भने त्यहाँ विभिन्न प्रकारका धारणाहरू आउन सक्छन्। के हो साहित्य लेख्नुको अर्थ? स्वान्त सुखाय हो, आत्मरति लेखो, आनन्द अनुभूति प्राप्त गर्यो। सर्वजन हिताय हो, वा म लेख्दैछु, इन्द्रकुमार श्रेष्ठ शरीफ लेख्दै हुनुहुन्छ, सबैको लागि हो, आम जनताको लागि हो वा बहुजन हिताय, बहुजनको निम्ति हो, के हो त? मैले यहाँहरूसँग प्रश्न गरेँ भने सम्भवतः उत्तर यहाँहरूले थाहा पाइसक्नु। साहित्य सिर्जनाको प्रयोजन भनेको बहुजन हिताय हो। हामीले यहाँ धेरै कविता सुन्यौँ, ती कविताले सबैको कल्याणको सङ्केत गर्छन्, सबैको भलोको सङ्केत गर्छन्, गर्दैनन्। जो उत्पीडित छन्, उपेक्षित छन्, ती हामीले सुनेका कविता त्यसतर्फ सङ्केत गर्छन्। तिनी कविता, उहाँका कथा पनि तिनै हुन्। यसरी बुझ्दा सजिलो होला भन्ने लाग्छ। अब साहित्य सिर्जना गर्ने र अब यो समीक्षा गर्ने कुरो बडो जटिल छ। सिर्जना गर्नु एउटा पाटो, समीक्षा गर्ने अर्को पाटो। हामी यहाँ कार्यक्रम सुरु हुनुभन्दा पहिले पनि हामी केही विषयमा चर्चा गऱ्यौँ। सुरु भएदेखि त अब हामी सबै जानकार छौँ। अब के रहेछ भने यो स्रष्टाको मनोविज्ञान र समालोचकको वस्तुगत ज्ञानका बीचमा ठुलो दरार छ। यो कुरो हामी सबैले नबिर्सौँला, बुझ्न जरुरी छ। स्रष्टाको मनोविज्ञान र समालोचकको वस्तुगत ज्ञान त्यो कहिले पनि मेल खाँदैन। स्रष्टा चाहन्छ मेरो रचनाले, मेरो सिर्जनाले प्रशस्ति पाओस्, स्वाभाविक छ। त्यत्रो मेहनत गरेर, दुःख गरेर सिर्जना गरिसकेपछि आफ्नो सृजनाको मोह कसलाई हुन्न? त्यसले सबैबाट हाई हाई पाओस् भन्ने चाहना कसलाई हुन्न? सबैलाई हुन्छ। तर यथार्थ त्यस्तो होइन। फेरि त्यो सिर्जना भनेको पनि हामीले जुन अघि यहाँ सिद्धान्तको कुरा आए, सिद्धान्तको जन्म कहाँबाट हुन्छ? कसैले माथिबाट बनाएको होइन नि। म पछि गर्छु है त, पछि गर्छु म। त्यो त होइन। आखिर सिद्धान्तको जन्म पनि त्यही सिर्जनाबाट भएको हो। व्यावहारिक सिर्जनाबाटै सिद्धान्तको जन्म भएको। त्यसो हुँदा त्यो सिद्धान्तलाई सम्पूर्णतः उपेक्षा गर्न पनि मिल्दैन, त्यसको पनि अनुसरण गर्दै जानुपर्छ। किनभने त्यही कथा इन्द्रकुमार श्रेष्ठ सरका जस्तै कथाहरूबाटै लघुकथाको सिद्धान्त जन्मेको हो, बनेको हो। कसैले मनगढन्त हिसाबले बनाएको होइन सिद्धान्त, कहीँ पनि त्यस्तो सिद्धान्त बनेको छैन। व्यावहारिक जीवनबाटै त्यो सिद्धान्त जन्मने गर्छ। यसलाई यस रूपमा बुझ्नु पर्ला भन्ने मलाई लाग्ने कुरो हो। अब रह्यो अलिकति सिर्जना कस्तो हुने, कसरी गर्ने हामीले भन्ने कुरो पनि मलाई थोरै राखौँ भन्ने लाग्यो। सिर्जना गर्दै जाँदा अब बाह्य वस्तु जगत समाज, त्यो समाजलाई के गर्ने? ग्रहण गर्ने। ग्रहण गर्ने चिज के हुन्छ? हाम्रा अनुभूति हुन्छ, होइन? यही होला नि कुरो। तपाईँहरू सबै सर्जक हुनुहुन्छ, म सर्जक होइन, लेख्नु त निबन्ध पनि लेख्छु है, होइन, तर पनि म सर्जक हुँ भन्ने लाग्दैन फेरि। त्यो समाज र जीवन जगतबाट प्राप्त अनुभूति, त्यसैलाई तपाईँले के गर्नुहुन्छ? सिर्जनामा प्रस्तुत गर्नुहुन्छ। त्यसैले त्यो के हो भने बाह्यको अभ्यन्तीकरण हो सिर्जना भनेको। बाह्य जीवन जगतको अभ्यन्तीकरण गर्नुहोस् अनि त्यसपछि आत्माको बाह्यीकरण। आफूभित्र आयो नि त अनुभूति त कसका हुन्? तपाईँका हुन्, हाम्रा हुन्, हामी सबैका हुन्। त्यो आत्मा अनुभूतिको अनि के गर्ने? बाह्यीकरण। बाह्यीकरण गर्दा के हुन्छ? पुनः सिर्जन हुन्छ, कलात्मक बनेर आउँछ। त्यसले सिद्धान्तको पनि माग गर्छ, त्यसले सुन्दरको पनि माग गर्छ। आखिर तिनवटा चिज नभइकन हाम्रो सिर्जना सुन्दर हुँदैन। त्यो के हो भने संज्ञानात्मक, सङ्कल्पात्मक र सौन्दर्यात्मक, तिनवटा चिज त हुनैपर्छ। सत्यम शिवम सुन्दरम, हामीले सरल भाषामा भन्दा त्यसरी भन्ने गरेका छौँ। यो तिनवटा चिजको योगबाट मात्रै सुन्दर सिर्जनाको जन्म हुन्छ। ज्ञान चेतना पनि चाहियो र परिवर्तनको आकाङ्क्षा पनि त्यहाँ चाहियो, सँगसँगै त्योभित्र सौन्दर्य पनि हुन पर्यो र मात्रै सिर्जना गर्नुको सार्थकता निहित रहन्छ। र त्यसो हो भने अब मैले थोरै त्यो सिर्जनाभित्र एउटा महत्त्वपूर्ण पाटो के हो भने तपाईँ सिर्जना गर्न बस्नुभयो भने त्यो प्रारूपीकरण गर्ने, प्रारूप निर्माण गर्ने र त्यसलाई अगाडि बढाउने सबभन्दा महत्त्वपूर्ण काम हो। त्यसो गरिएन भने त्यसले ठिक ठाउँमा पुग्दैन। अब चाहिने के हो त? समाज यही हामी बाँचेको समाज हो, यसैको प्रतिबिम्बन गर्ने हो, कलात्मक प्रतिबिम्बन, र त्यो समाजको यथार्थपरक प्रतिबिम्बन हुनपर्छ। यथार्थपरक प्रतिबिम्बन भएर मात्रै पुग्छ? ल भन्नुहोस्, होला कि नहोला? के होला?
हुँदैन।
हुँदैन।
सौन्दर्य।
भविष्यको स्वप्न पनि चाहिन्छ है। भविष्यको स्वप्न भयो भने किन लेख्ने तपाईँ? के जरुरी छ? त्यो त आत्मरति भइहाल्यो नि, स्वान्त सुखाय भइहाल्यो। तपाईँ त भविष्यसँग पनि जोडिनुपर्छ। कुन भविष्य, कपले कस्तो भविष्य चाहनु भएको छ? वर्तमानको आलोचना गरेर मात्रै पुग्दैन, सुन्दर भविष्यतर्फ पनि हामीले सङ्केत गर्नुपर्छ। यो सामान्य मैले सिर्जनाका बारेमा यति कुरो भन्ने धृष्टता गरेँ र अलिकति समय गति समय अब अगाडि बढ्न पर्ने होला। अब रह्यो लघुकथा। लघुकथाका बारेमा इन्द्रकुमार श्रेष्ठ सरज्यूले भनिसक्नु भएको छ। कुरो ठिकै हो, म विमति राख्दिनँ, तर पनि के हो त फेरि भन्दाखेरि आफूलाई मात्रै राम्रो लागेर हुँदैन। सवाल त्यो हो कि आम पाठकले पनि के गरिदिनुपर्छ? राम्रो मानिदिनुपर्छ। त्यो राम्रो मान्नका निम्ति सिर्जनाका सामान्य नर्म्सहरू, नियमहरूलाई पालना गर्नै पर्छ। त्यति कुरामा हामीले हेक्का राख्नुपर्छ भन्ने मलाई। यद्यपि सिर्जनामा हामी स्वतन्त्र छौँ, कस्तो लेख्ने, कसरी लेख्ने, कसरी प्रस्तुत हुने, प्रतिबद्धता भनेको समाजका प्रति हो, प्रतिबद्धता भनेको वर्गका प्रति हो, प्रतिबद्धता भनेको परिवर्तनका प्रति हो। तर सिर्जनामा चाहिँ रमाउने स्वतन्त्रता हामीलाई छ। कस्तो गर्ने त, कुन विषयवस्तु, कस्ता पात्र, कस्तो शैली, त्यो स्वतन्त्रता हामीलाई छ। त्यहाँ हामी स्वतन्त्र छौँ। तर कतिपय यस्ता चिजहरू पनि छन् जहाँ हामीलाई बाँध्ने गर्छन्, बाँधिन हामी बाध्य छौँ। र त्यो कुरो हो पनि फेरि अब लघुकथा भन्ने बित्तिकै कथा र लघुकथा उही त होइन, विधा एउटै हो, कथा नै हो, हैन? त्यो प्रजातिगत भेद त्यहाँ छैन, तर के छ? कलेवरगत भेद छ। ल भन्नुहोस्, त्यही कलेवर आवरणगत भेदका कारण कथा र लघुकथा छुट्टिन्छ।
मैले उहाँकै त्यो कथाको एउटा भूमिकामा थोरै सङ्केत पनि गरेको छु। मान्छे एउटा अग्लो मान्छे, अर्को त्यो हेवा होइन है, फेरि पुड्की मान्छे। मान्छे त दुवै मान्छे हो नि, सबै दुवै मान्छेका अवयवहरू के छन्? समान छन्, कहीँ पनि भिन्नता छैन, तर कलेबरगत भिन्नता त्यहाँ छ। कथा र लघुकथाका सन्दर्भमा त्यो कुरो हुन सक्छ। अब रह्यो कुरो कथामा जस्तो वर्णन विवरण आदि इत्यादि कुरो लघुकथामा गुन्जाइस हुँदैन, त्यो सम्भव छैन। सकेसम्म नगर्दा राम्रो, छोटो नै हुन्छ, सूच्यात्मक हुन्छ, सघन हुन्छ र त्यसको आरम्भ त साँच्चीकै यो कुतोर त चाहिन्छ। अब के हुन्छ के हुन्छ भन्दा भन्दै त्यो एन्डिङ हुन्छ भन्नुहोस्, अन्त्य हुन्छ। अनि त्यसले मैले भन्ने गरेको छु, एक खालको झड्का दिनपर्छ, संशयपछिको झड्का लघुकथामा हुनपर्छ। सकिन्न त्यो आफ्नो ठाउँमा छ, सकिन्छ यो कसरी होला त भनेर सोचौँ क्या, त्यसतर्फ लागौँ हामी। विनय कुमार कसजु लघुकथाका एउटा राम्रा हस्ताक्षर हुनुहुन्थ्यो, उहाँ कीर्तिशेष हुनुहुन्छ अहिले। लघुकथा कस्तो हुन्छ भनेर नेपालीमा केही दृष्टान्त खोज्ने हो भने उहाँका कथा पढ्नुपर्छ। हामीले आफ्ना अग्रजहरूका सिर्जनाहरू पनि पढ्नुपर्छ। पढेनौँ भने हामी पार लाग्दैनौँ। गोपाल प्रसाद रिमाल वा भूपी शेरचनका कविता नपढिकन डाक्टर अमर गिरी कवि हुनुभएको होइन। मिहिन तरिकाले पढ्नु र अनि बल्ल एक किसिमको छाप प्रभाव त्यहाँबाट ग्रहण गरेर एउटा प्रतिनिधि कविका रूपमा स्थापित हुनुभएको त्यो चाहिन्छ। मेरो आफ्नै एउटा उदाहरण चाहिँ भन्न मिल्ने कि नमिल्ने, हामी अब समकालीन नै हौँ होइन। अब दाङमा बस्ने, अलिअलि राजनीति पनि गर्ने, मलाई उहाँले चाहिँ भन्नु त आँगनको घोडा होस् भन्नुहुन्थ्यो होइन, जसले अरायो खटायो त्यही गर्ने। तर मलाई अराउने खटाउने मान्छे कस्ता थिए भन्नुहुन्छ भने मधुपर्क पढ्नुहुन्न, गरिमा पढ्नुहुन्न, रूपरेखा पढ्नुहुन्न, ती विजातीय चिजहरू। यस्तो खालको स्कुलिङबाट म हुर्किएको थिएँ। पछि जेलमा कृष्णसेन इच्छुकलाई भेट्न गएँ, होइन साथीहरू त यसो यसो भन्नुहुन्छ नि, के गर्ने हो? है यस्तो पनि हुन्छ, पढ्ने हो, भरपुर पढ्नुपर्छ। गुरुप्रसाद मैनाली, पुष्कर शमशेर र बीपी कोइराला नपढिकन कथाकार भइन्छ? भइन्न। गोपाल प्रसाद रिमाल नपढिकन के अरे कवि भइन्छ? भइन्न। पढ्नुपर्छ। त्यो विचार सिद्धान्त विचार तपाईँको आफ्नो हो, बाँकी त्यो उनीहरू कसरी लेख्छन् त, त्यो शैली त्यो शिल्प ग्रहण गर्ने माध्यम भनेको त्यही हो। अर्थात् मैले भन्न खोजेको के भने हामीले अग्रजबाट पनि धेरै कुरो सिक्नुपर्छ, सिक्ने हो। त्यस मानेमा अब अलिकति लघुकथामा त्यो हुनै चाहिन्छ होइन, कति सक्छौँ हामी त्यो छुट्टै कुरो भयो होइन, तर त्यो चाहिन्छ। र जहाँसम्म यो शब्दगन्ती कोटा हो त्यो कुरो हुँदैन, सम्भव छैन, त्यसरी बाँध्नु हुँदैन। 200 शब्द, 250 शब्द, 300 शब्द भित्र लघुकथालाई बाँध्न हुँदैन। ठिक छ, त्यसको आफ्नो विशेषता अनुरूप त्यसलाई सीमाङ्कन गर्ने, जति सक्दो चुस्त बनाउने, होइन। तर हिजो आज आएको त्यस्तो पनि होइन। फेरि यो ट्विटर कथा, हाइकु कथा भनेर जुन कथा भनेर आइरहेका छन्, तर ती कथा होइन, फेरि त्यस्तो हुँदैन। किनभने यो आख्यानात्मक विधा हुनाले आख्यानको धर्म यहाँ पालना हुनैपर्छ। होइन? मैले यति कुरो यो सामान्य सङ्केत गरेँ र म अब यसपछि कथाकार इन्द्रकुमार श्रेष्ठ सरीको यो एक मुठी घाम कथा सङ्ग्रहका बारेमा थोरै प्रवृत्तिगत वैशिष्ट्य मात्रै म चर्चा गर्छु। एक मुठी घाम वास्तवमा यो भविष्यबोध यसमा छ। अभिधात्मक रूपमा यसको अर्थ खोजियो भने प्राप्त हुँदैन। के होला यो घामलाई एउटा मुठीभित्र कैद गरेको छ, तर होइन, यसले भविष्यको सङ्केत गरेको छ, उज्यालो भविष्य, चेतना उन्मुख भविष्य, सङ्केत यसले गरेको छ। यही कथाबाट सिङ्गो कथा सङ्ग्रहको नामकरण गरिएको छ। त्यस मानेमा लाक्षणिक रूपमा यसले सिङ्गो कथाको अर्थ सम्वहन गरेको छ। यहाँ शैलजा पोखरेलले पनि भनिसक्नु भएको छ, यो सङ्ग्रहभित्रका सबैजसो कथा वर्तमान बोधबाट प्रेरित छन्। वर्तमानलाई कथाकार इन्द्रकुमार श्रेष्ठले कसरी बोध गर्नुभयो त्यसको अभिव्यञ्जना यहाँ भएको छ। त्यो भनेको वर्तमानको डुब्ल्याटो राजनीतिको प्रतिबिम्बन यहाँ कथाहरूले गर्दछ। विशेष गरी राजनीति बढी केन्द्रित छन् कथा। यसको अर्थ के होइन भने त्यो राजनीति विषयवस्तु भए पनि त्यसलाई फेरि कथा कलामा के गर्ने, बनाउने, सिँगार्ने त्यो चेत स्वयं कथाकार भएको नाताले उहाँभित्र छ, उहाँले बनाउनु भएको छ है। र अब त्यो राजनीतिक वितण्डाप्रति त्यो वक्र दृष्टि दिने केही कथाको दृष्टान्त मात्रै, म शीर्षक मात्रै भने अरू गरिनँ। राजनीति, सक्कली नक्कली, चरित्र, विचारमा निष्ठावान, कामरेड दमयन्ती, यी कथाले त्यो हाम्रो वर्तमानको समकालीन जुन वितण्डा राजनीति हो त्यसको सङ्केत गर्छन्। यो सबै कथाको भन्न थालियो भने 40-41वटा कथाभित्र प्रवेश गरेर पार नपाइएला होइन। हामीले बुझ्ने कुरो मूल कुरो के छ त्यो थिम बुझ्ने कुरो हो। त्यसरी त्यस्तै विभिन्न सन्दर्भमा विचलन, विभाजनको यहाँ के छ आलोचना। त्यो विचलन विचारबाट विचलन वा आफ्नो पार्टी राजनीतिक सङ्गठनबाट विचलन, ती सन्दर्भको आलोचना गर्ने कथाहरूमा मूल घरको ढोका, सक्कली अनुहार, हिजो आज। त्यस्तै यो भ्रष्ट मन्त्रीहरू भन्ने चिज त यस्तो भयो नि, यति आलोचना हुन्छ र पनि किन चछाड मछाड गर्दा हुन् यो मन्त्री हुन भयो कि कहिलेकाहीँ आफूलाई लाग्ने कि त्यो आम रूपमा सबैले अनुभूत गर्ने कुरो हो। ती त्यस्ता कथाहरूमा फेरिन्छन् मुहारहरू, बिर्खबहादुर, इमान्दार मन्त्रीज्यू, घाइते श्रीमती, नानी अब त मानिदेऊ नि। त्यस्तै भ्रष्टता, अनैतिकता र भोगवादको पनि यहाँ आलोचना छ। जस्तो ती कथाहरू सम्झौता, नयाँ मोडमा उभिएर, चड्कन, नियुक्ति, यस्ता कथाले जुन भोगवाद खास गरी विलासिताको आलोचना गर्छ। र त्यसै गरी राष्ट्रताप्रतिको चिन्ता पनि उहाँका कथामा देख्न सकिन्छ। लघुकथा भएर पनि त्यो चिन्ता देख्न सकिन्छ। देश खोज्दै, पूर्वाभ्यास, हात्तीको खाने र देखाउने दाँत जस्ता कथाले राष्ट्रिय चिन्तनलाई बोकेका छन्। त्यसको समावेश यहाँ देख्न सकिन्छ। त्यस्तै भ्रष्टताको विरोध र उन्नत चेतनाको सम्प्रेषण पनि यसभित्रका कथामा भएको छ। दशैं त अब वैचारिक दृढता, घामको स्वागत, गणतन्त्र आएर नै त्यो सन्देश जस्ता कथाले त्यो प्रवृत्तिको उजागर गर्छन्। र सँगसँगै बेरोजगारी समस्याप्रति पनि यहाँ उहाँले कटाक्ष गर्नुभएको छ। नोकरी, भोलिको दिन, म के गरौँ जस्ता कथाले त्यसतर्फ सङ्केत गर्छन्। त्यस्तै लेखकीय आवाज, आफू लेखक भएको नाताले लेखकीय आवाज सुसेल्ने कथा पनि यो भित्र छन्। सर्वोच्चता, कलमको आवाज जस्ता कथाहरू अनि परम्परागत अन्धविश्वासबाट पृथक रहेर जीवन यथार्थतर्फ प्रवृत्त हुने खालको सङ्कल्प पनि यो भित्रका कथाहरूले गरेका छन्। त्यसको ज्वलन्त उदाहरण भनेको एक मुठी घाम सङ्ग्रहकै सबभन्दा उत्कृष्ट कथा हो। र यहाँ यो सिङ्गो कथाभित्र कथामा चाहिने तीनवटा चिज, वस्तु, पात्र, परिवेश, त्यो तिनै चिजको अन्विति छ, एकता छ।
त्यो पनि के छ भने प्रतिनिधि, अब पात्र चाहिँ प्रतिनिधि नभनौँ, वस्तु प्रतिनिधि छ, परिवेश प्रतिनिधि छ, तर पात्रहरू आंशिक रूपमा प्रतिनिधि छन्। त्यसलाई अझै उहाँले सोच्नुपर्छ। बडो जटिल चिज हो यो पात्र चयन गर्ने कुरो। कथामा पात्र चयन गर्ने कुरो हेर्दा सामान्य लाग्छ, सरल लाग्छ, तर त्यस्तो होइन। पात्र भनेको त जीवन्त हुनुपर्छ। राल्फ फक्सले आफ्नो उपन्यासको अध्ययनका क्रममा पात्रलाई जीवित मानवको संज्ञा दिएका छन्। त्यो कथामा हुन्छ, उपन्यासमा हुन्छ, तर त्यो जीवित मानव हो। त्यो जीवित मानवले के गर्छ भने कथाकारका विचारलाई आफ्नो थाप्लोमा बोकेर पाठक समक्ष पुग्ने गर्छ। स्रष्टाका विचारलाई पाठक समक्ष पुर्याउने मूल माध्यम भनेकै पात्र हो। त्यसैले पात्रको चयनमा हामी असाध्यै चनाखो हुनुपर्छ। मैले अघि नै प्रारूपीकरणको कुरो गरेको थिएँ नि, त्यो कस्तो पात्रको प्रारूप तयार गर्ने त? एउटा कच्चा पदार्थ, कच्चा पात्र टिपेर मात्र हुँदैन। थरी थरीका पात्रलाई आफ्नो प्रातिक भट्टीमा के गर्नुहोस्, गाल्नुहोस्। के गालेर अनि तपाईँलाई कस्तो पात्र चाहियो त्यो पात्र निर्माण गर्नुहोस्, जसले के गरोस्, आफ्नो विचार, आफ्नो भावनालाई बोकेर पाठक समक्ष पुग्ने सामर्थ्य राखोस्। कहीँ पनि पात्र एउटा टिपेर बनाइएको हुन्न। जस्तो हामीले पढेका हौँला सम्भवतः गुरुप्रसाद मैनालीको शहीद कथाको वीरबहादुर, हेर्नुहोस् त त्यो पात्र कति जीवन्त छ, कति जिउँदो छ। कहीँ पनि त्यो पात्रलाई हामीले छोड्नै सक्दैनौँ। हामीलाई तानेको ताने गर्छ, डोर्याएको डोरे गर्छ। जब कथा पढ्न सुरु गरिन्छ त्यसले हामीलाई नत्थी लगाइहाल्छ। त्यस्तो हुनुपर्छ पात्र। सकिएसम्म मेरो भनाइ के हो भने पात्रको चयन गर्दा त्यो कति सबल छ भन्ने कुरामा हामीले हेक्का राख्नुपर्छ। बाँकी वस्तुको चयन र परिवेशको चयन साँच्चीकै राम्रो छ, सुन्दर छ एक मुठी घामभित्र, कहीँ कतै पात्रको चयन अलिअलि खड्कने गर्छ। पात्र आफ्नो भूमिकामा खरो उत्रन सकेन भने त्यसले विचारको सम्प्रेषण कम गर्छ, त्यो हल्का महसुस हुन सक्छ। त्यस्तो नहोस् भन्ने हो। र अब कथामा खास गरी समग्र सौन्दर्यको कुरो गर्ने हो भने मूलमा विचार हो अनि शिल्प सौन्दर्य हो। त्यो दुवैको अन्विति यो कथाभित्र पाउन सकिन्छ। र मैले यसको भूमिकामा पनि भनेको छु। त्यसमा मलाई लाग्ने के पनि थियो भने अझ सुरुमै भन्न पर्ने कुरो थियो, भूमिका छँदै थियो त नि मेरो। आखिर त्यही कुरा भन्ने हो भने अर्को कुनै व्यक्तिले यहाँ उभ्याइदिएको भए थप नयाँ चिज आउँथ्यो कि भन्ने पनि लाग्ने, तथापि ठिकै छ। र समग्रमा एउटा प्रभाव, वर्तमानको चेतना के हो त्यसलाई बोक्न यसभित्रका कथाहरू सक्षम छन् र ती पाठकसम्म सहजै पुग्न सक्छ। अर्थात् यहाँ मैले अघि भने जस्तै वर्तमानको यथार्थ सँगसँगै भविष्यको स्वप्न पनि एक मुठी घामभित्र प्रतिबिम्बित भएको छ। यसरी नै आउँदा दिनमा अझै लेख्दैछौँ भन्नुहुन्छ, छन् 150 जति लघुकथा पुगे, यहाँ त 41वटा मात्रै आएका छन्। र अझै खारिएर माझेर अरू कथा पनि आउन्, हामीले पढ्न पाऊँ र यसरी नै टिका टिप्पणी पनि गर्न पाऊँ, त्यो पो मजा हुन्छ होइन। म अलि बढी भने होला, अलि बढी आलोचक भएँ कि मेरो स्वभावै त्यस्तै छ फेरि होइन, तर मन सफा छ। हेर्नुहोस् है, कोही त्यसरी नै आलोचना गर्ने हुन्छन्, यसलाई साँच्चैकै के गर्न पर्यो, धस्नै पर्यो, खुइल्याउनै पर्यो, खुर्क्याउनै पर्यो भनेर गर्ने हुन्छन्। होइन, मेरो मनसाय पवित्र छ। सकेसम्म ती भएका कल्मसहरू, कसिङ्गरहरूलाई के गर्नुपर्छ, पुछपाछ पार्नुपर्छ, फाल्नुपर्छ, राम्रो भन्नुपर्छ। एउटा समालोचकको मनसाय सधैँभरि स्रष्टालाई अग्रगति कस्तो भन्दाखेरि त्यो सुन्दर चिन्तनबाट ओतप्रोत भएको अग्रगतिमा देख्न चाहन्छ।
हामी त्यही चाहन्छौँ, कुनै पनि स्रष्टाको अधोगति देख्न चाहन्नौँ। र अन्त्यमा जाँदा जाँदै यो जुन परिचर्चा यहाँ भयो, यो वास्तवमा सार्थक बनेको छ। हामीले त्यस्तै कविताहरू पनि यहाँ सुन्यौँ। हामी यहाँ जति छौँ सायद कविता नभनेको विरलै भयौँ, होइन? त्यो खालको आस्वादन गर्ने जुन अवसर मिल्यो त्यस निम्ति यहाँहरूलाई पनि, यहाँहरूप्रति पनि आभार प्रकट गर्दै र स्रष्टा इन्द्रकुमार श्रेष्ठबाट पनि यस्तै प्रकृतिका सिर्जना भन्दा अझ सुन्दर, यो त सुन्दर छँदैछ, हामीले अपेक्षा गर्ने अझ सुन्दर को अपेक्षा सहित उहाँ निरन्तर क्रियाशील हुनुहुन्छ भन्नै पर्दैन। फेरि यति सक्रिय हुनुहुन्छ नि, होइन? त्यो र यो सुरु सुरुमा लेख्दै गर्दा त्यस्तै सक्रिय मान्छे मैले यहाँ आज देखेँ, होइन? अमर अधिकारी हो।
आजको अनलाइन खबरमा अनामनगरको कथा पढिदिनु होला सबैले, अमर अधिकारीको तर्फबाट।
यति क्रियाशील
अब एकछिन रोक्नु सर। अब विश्वको सबभन्दा छोटो लघुकथाका लेखक अर्नेस्ट हेमिङवेले 6वटा शब्दमा टुङ्ग्याएका छन्। नेपालको चाहिँ सबभन्दा छोटो लघुकथाकार चाहिँ मै हुँ जस्तो लाग्छ। मैले 21वटा शब्द हो कि 24वटामा टुङ्ग्याएको छु, मधुपर्कमा छ तर त्यो हजुर त्यो पछि मैले बिचमा रोकिहालेँ।
के छ त्यो पढ्नै पर्ने भयो। र आउँदा दिनमा अझै सुन्दर कथा हामीले पढ्न पाऊँ भन्ने अपेक्षा गर्दै र मलाई यहाँ आएर थोरै यो आफ्नो भावना राख्ने यो अवसर प्रदान गर्नुभएकोमा नागार्जुन वाङ्मय प्रतिष्ठान र यसका अध्यक्ष दिल पौडेलप्रति हार्दिक आभार प्रकट गर्छु र म सकेसम्म यहाँहरूसँग जोडिने क्रमलाई अलि बाक्लो पनि बनाउँदै जान्छु। हवस्, यति भन्दै।